अहिले एउटा रियल स्टोरी, अब माफ गर्नु होला सर होइन, म सरको नाम रिभिल चाहिँ गर्दिनँ। बिहान मेबी 10th स्ट्यान्डर्डको भनौँ न 10 कक्षाको एसएलसीको तयारीको लागि कोचिङ क्लास लिनु पर्थ्यो, लिन गएको थियो।
अँ,
अनि लगभग एक महिना जस्तो भएको थियो। अनि सरले पैसा उठाउँदै आउनुभयो अनि भन्नुभयो, क्लासमा भनिरहनुहुन्छ, बिचरा उहाँहरूको पनि त्यो पेसा हो होइन, अब उहाँहरूले पनि अलिकति हुन्छ भनेर त दुःख गरेर बिहान 5 बजी उठेर 4 बजी उठेर पढाउने हो होइन।
अँ, हो,
मलाई पैसा दिन नदिने भए क्लासमा नबस भनेर डाइरेक्ट भने क्या।
ए,
अनि मैले दिन सकिनँ। एउटा टाइम ड्युरेसन दिएको थियो, यो सीमा दिएको थियो, यो बेलासम्म तिरै होइन, हरेकले दियो, तर मैले दिन सकेन।
अँ,
मैले दिन नसकेपछि मलाई सरले सायद अब एक्लै बोलाएर शोभराज अब बरु अलिक पछि गर या के गर, यसरी त अलि हुँदैन भने भए, भन्नुभयो भए हुन्थ्यो होला।
ए, हो, हो,
तर क्लास सरमा जुन मेरो माइन्डमा जुन पऱ्यो, म जुरुक्क उठेर हिँड्नुको कारण र म पछि मैले एसएलसीमा कोचिङ ट्युसन केही नगर्नुको कारण चाहिँ त्यो सरको वर्डिङबाट हो कि।
अँ।
त्यो क्लासमै चाहिँ मलाई के भनिदिनु भयो भने पैसा छैन भने पढ्न नआउँदा हुन्छ भने डाइरेक्ट भनिदिनु भयो कि।
होइन, त्यतिखेरको सरहरू त्यो हम्बलनेसै छैन रहेछ कि।
अनि मलाई डाइरेक्ट भन्यो क्या।
पिट्ने पिट्ने होइन।
अनि म जुरुक्क उठेँ, मैले दोस्रो के शब्दै भन्यो, it's ओके सर होइन, मनमा नै फाइन भने।
उम्,
अनि उठेँ सर, म स्कुल नजिकै रुम थियो मुनिपट्टि, चण्डिका स्कुलको मुनिपट्टि रुम थियो।
उम्,
म सर उठेँ अनि त्यो म जम्मा 2 मिनटको 1 मिनटको डिस्टेन्स हुन्छ स्कुलबाट रुममा पुग्नलाई।
अँ, अँ, अँ,
म रुँदै गएँ कि रुमसम्म। मलाई एकदम भक्कानी हो, किन त्यो फिल भयो कि मसँग नभएको कारणले आज मैले शिक्षामा धरी यसरी मलाई चाहिँ ऊ भयो होइन, अपमानित भयो भनेर यति मनमा लाग्यो।
हो, मनमा लाग्यो नि त।
अनि यसको विकल्प के हुन्छ त भनेर मैले सोचेँ कि होइन, अब के हुन्छ त।
ए,
तर म लक्की भन्नुपर्छ, मैले विकल्पहरू राम्रै भेटेँ।
अँ,
म एकदम रुएँ, मलाई एक महिना जति स्कुलै जान मन लागेन क्या, मलाई मनमा पर्यो।
अँ,
अनि घरमा भन्छु, कहिले मकै बेचेर कोठा भाडा तिर्नलाई दिइदिएको हुन्छ, कहिले के कहिले के, कहिले आफै बिदाको बेलामा कुल्ली गर्न गएको छ होइन, भनौँ न लेबर गर्न गएको छ, त्यसरी गरेको छ।
उम्, उम्,
अनि घरमा बाबुआमालाई भन्न पनि गाह्रो, कहिलेकाहीँ घरमा दाजु भाउजू बाबुआमाको लफडा पर्दो रहेछ होइन, अब यही विषयमा।
उम्, उम्,
अनि अंशबन्डा हुने, कहिले कहिले के हुने होइन, त्यही त हो के भन्छ संयुक्त फ्यामिलीमा।
अँ, अँ, हो, हो,
अनि त्यस्तो भएपछि मलाई चाहिँ अहिले पनि अप्ठ्यारो लाग्छ कि, अहिले पनि आँसु आउँछ मलाई यो सम्झिँदा चाहिँ। अनि मैले एउटा प्रण चाहिँ के गरेँ भने, म it's okay, म फ्रीमा एउटा सरले चाहिँ क्लास दिनुभयो होइन, सायद म त्यो क्लासै लियो कि जस्तो लागेको छ।
उम्,
मैले भन्नै पर्दा चाहिँ पैसा तिरेर बजार गएर कोचिङ ट्युसन पढ्ने प्रचलन थियो नि, त्यो चाहिँ मैले गर्दै गरिनँ।
अँ,
मैले एउटा प्रण पछि त्यो पीडालाई चाहिँ मैले शक्तिमा बदल्नुपर्छ, यसलाई चाहिँ कसरी हुन्छ आफू चाहिँ यो गेट आइरन गेट तोड्नुपर्छ भन्ने लागेपछि म जानुहोस् कि नजानुहोस् हरेक रात एउटा किताब पढ्ने के, त्यो विषयको 10 कक्षाको किताब चाहिँ हरेक रात सर बेलुका 4 बजीदेखि सुरु गऱ्यो भने बिहान 2 बजे 3 बजे 1 बजे कति बजे सकिन्छ त्यो किताब, एकपल्ट त्यो पढ्ने क्या, त्यो ब्रेन सेट गर्ने क्या, एकदम ब्रेन सेट गर्ने।
अँ, अँ, उम्, अँ, सबै रिड गरेर पढ्ने।
अनि अब त्यो घोकन्तेहरू त ठिकै हो, तर प्र्याक्टिकल विषय चाहिँ साइन्स र म्याथ त त्यो हुँदैन नि त, गर्नुपर्छ।
म्याथ। अँ,
तर मलाई त्यो विषयमा चाहिँ मैले नामै लिन चाहन्छु, सुनिरहनु भएको छ भने प्रकाश थिङ दाई जो त्यो स्कुलकै टिचर हुनुहुन्थ्यो, खेमराज थिङ दाई जो अहिले त्यो स्कुलै मेबी राम्रै पोजिसनमा हुनुहुन्छ होला, सहायक हेड टिचर पनि हुनुहुन्छ होला खेमराज थिङ दाई।
उम्, ए, अँ, ए,
अनि त्यही स्कुलको टिचर हुनुहुन्थ्यो कर्साङ रुम्बा दाई। तिनजनालाई म एकदम अहिले thank you भन्छु कि उहाँहरूले मलाई साइन्स, इङ्ग्लिस र म्याथ चाहिँ बिचरा उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो होला होइन, तर जसरी हुन्छ खोजेर खोजखाज गरेर सोल्युसन दिने क्या।
हो, हो, अँ,
तर प्रकाश थिङ दाई र कर्साङ रुम्बा दाई चाहिँ एकदम तिखो दिमागको मान्छे क्या, म्याथ र साइन्समा यस्तो ट्यालेन्ट मान्छेहरू क्या।
ए, अँ,
उहाँहरू बोर्डिङ पढाउनु, त्यही स्कुलमा बोर्डिङ लेभल जस्तै थियो क्या, इङ्ग्लिस मिडियम पनि थियो क्या, त्यसको लागि भर्ती भएको।
अँ, अँ,
तर पछि उहाँले 9 10th स्ट्यान्डर्डलाई पनि पढाउनु भयो क्या त्यसरी।
ए, हो। त्यतिखेर त त्यो ऊ थिएन रहेछ नि त।
अनि तर यस्तो पावरफुल स्टोरी कि उहाँहरूको। अनि उहाँहरूले यस्तो मलाई ग्रुमिङ गरिदिनु भयो।
म अझ बढी त कर्साङ रुम्बा दाईसँग उहाँको घरै जाने बस्ने, बिचरा उहाँको मम्मी हुन्थेन, बाबा मात्रै हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, कहिले माछा मार्न जाने, कहिले के गर्ने। म मेरो परिस्थिति देखेर पनि उहाँहरूले सायद माया गर्नुभयो होला। उहाँहरू पनि एकदम दुःख गरेर आएको मान्छे। म 7-8 कक्षा पढ्दाखेरि उहाँहरू मेरो गाउँमा लेबर गर्न आउनुभएको थियो, मेरो घरमा खाना खानुभएको थियो कि उहाँहरूले।
ए।
मेरै घरमा चाहिँ अब दाई, मेरो दाई चाहिँ त्यो के भनौँ न ठेक्का इन्चार्ज भनौँ न, अनि दाईले त्यो सेटअप गरे भएर मेरै घरमा खानु भएको, अनि चिनजान त्यो कारणले उहाँहरूले पनि मलाई त्यो सायद त्यसको पनि उहाँहरूले एउटा सकारात्मक उल्लेख गर्दाखेरि भयो होला।
अँ।
अझ पनि अनि मैले ट्युसन स्युसन केही पनि पढिनँ क्या, सिधा कुरा केही पढेन।
अँ।
र त्यसपछि सायद भगवान्ले या एउटा मेरो मेहनत र सङ्घर्षलाई देखेर पनि होला, म हेटौँडा झर्दै मेरो माइला दाइ हेटौँडा बस्नुहुन्थ्यो, नवलपरासीबाट सरेर हेटौँडा बस्दै हुनुहुन्थ्यो।
उम्, उम्।
त्यो बेलामा समटाइम म हेटौँडा जान्थेँ। त्यो बेलामा चाहिँ विकास भन्ने साथी, मेरो माइला दाईको घरबेटी विकास केसी, त्यो मान्छे डिस्टिङसन हान्ने मान्छे रहेछ होइन।
उम्, उम्। ए।
अब साथी भयो, मलाई दाई भन्थ्यो, मभन्दा अलिकति भाइ थियो, दाई भन्थ्यो।
अँ, अँ।
त्यो मान्छे यस्तो ट्यालेन्ट होइन, डिस्टिङसन ल्यायो कि उनीहरूले त। मलाई त म्याथ साइन्स इङ्ग्लिस त उनले फेरि सिकायो नि, म सायद त्यहाँ बेला बेलामा नगए भए फेलै त हुन सक्थ्यो नि होइन होइन।
आम्मो है। ए। फेलै हुन सक्थ्यो।
अनि मैले टेस्ट दियो, टेस्टमा मेबी फर्स्ट डिभिजन आयो जस्तो लागेको छ।
अँ।
अनि एसएलसीमा 59%, 59 समथिङ पोइन्ट आएछ कि, थोरै मूल्य नम्बरले चाहिँ फर्स्ट डिभिजन भएन होइन।
अँ, अँ। नम्बरले फर्स्ट डिभिजन ल्यायो।
केही मान्छेहरूले यो बिचमा चाहिँ मलाई यस्तो सपोर्ट गर्यो। मेन त मेरो दिदी भिनाजु होइन, जसले एकदम नै चाहिँ सपोर्ट गर्नुभयो इकोनोमिकल्ली, भावनात्मक हिसाबले, पारिवारिक हिसाबले।
अँ।
र त्यसपछि मलाई जुन अध्ययनको क्रममा परेका शैक्षिक अभावहरू, एउटा ज्ञानको अभाव भनौँ न, सिकाइको अभाव चाहिँ शिक्षक बाहेक अर्को दोस्रो शिक्षकको रूपमा प्रकाश थिङ दाई, कर्साङ रुम्बा दाई र अर्को के भन्छ खेमराज थिङ दाई, उहाँहरूले, उहाँ जो खेमराज दाई अहिले पनि सायद थाई टिचर जस्तो लाग्छ त्यही स्कुलको, त्यहीँ हुनुहुन्छ।
अँ। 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 ए।
उहाँहरूले एक खालको ग्रुमिङ नगर्नु भए भए पनि म सफल हुन्थेन। उहाँहरूलाई यहीबाट सम्झिन चाहन्छु, धन्यवाद।
अँ।
बिर्सेको छैन, सिधा कुरा, एकदम एकदम बिर्सेको छैन।
त्यही त, त्यही त, त्यही त, एकदम, एकदम।
त्यसपछि झन् ठुलो सङ्घर्ष भयो कि मेरो लाइफमा चाहिँ, साँच्चीकै भन्नु, साँच्चीकैको सङ्घर्ष चाहिँ फेरि आफ्टर एसएलसी हो कि मेरो साँच्चीकैको सङ्घर्ष।
अँ। अँ।